लेगुवा बजारमा छु। सम्पूर्णलाई नमस्कार। म चाहिँ अहिले यो लेगुवा बजारमा छु र यो चाहिँ महालक्ष्मी नगरपालिकामा पर्छ यो लेगुवा बजार। यो माघे सङ्क्रान्तिको दिन लाग्ने गर्दछ, माघ 1 गते। र यो बजार चाहिँ विशेष गरेर धनकुटा, त्यसै गरेर भोजपुरको बासिन्दाहरूको चाहिँ एउटा बजार हो। र यो बजार विशेष गरेर यहाँको उत्पादन, स्थानीय उत्पादन उखु, त्यस्तै गरेर स्थानीय विभिन्न किसिमका डोको, नाम्लो, डालो, यस्ता नाङ्लो जस्ता कुराहरू चाहिँ यहाँ बिक्री वितरण हुने गर्दछ। र यहाँ उखु के छ दाजु, उखु कसरी बेच्ने गरिन्छ? 100 है एउटाको? ल ठिक छ। यो चाहिँ उखु, त्यस्तै गरेर यहाँ चाहिँ डोको, डालो, नाङ्लो जस्ता कुराहरू पनि बिक्री हुने गर्दछ। र यहाँ स्थानीय उत्पादन अर्को प्याजको बिरुवा पनि विशेषतः पाउने गरिन्छ, म त्यो तपाईँलाई देखाउँछु। त्यस्तै गरेर यहाँ बदम सुर्ती पनि बेच्ने गरिन्छ यो बजारमा। यहाँको स्थानीय उत्पादन हो बदम सुर्ती पनि। र यो चाहिँ अरुण खोला नदीको किनारमा मेला लाग्ने गर्दछ। र यो मेलामा चाहिँ बिहानै भक्तजनहरू चाहिँ मकर नुहाउनका लागि बिहानै आउँछन्, मकर नुहाउँछन् है। र दिउँसो व्यापक मेला लाग्ने गर्छ यहाँ। यो बजारलाई निहाल्नका लागि चाहिँ एउटा सस्पेन्सन ब्रिज छ, झोलुङ्गे पुल। र यो झोलुङ्गे पुलबाट पनि मजाले यो बजारलाई निहाल्न सकिन्छ। यो अरुण नदी चाहिँ पारी चाहिँ भोजपुरको पार्ट भयो, पारीको भोजपुरको पार्ट भयो र यो चाहिँ एउटा धनकुटाको पार्ट भयो। र यही खोला किनारमा चाहिँ यो बजार लाग्ने गर्दछ। र विशेषतः यहाँको स्थानीय उत्पादनहरू है, अब जस्तो यहाँ डालो नाङ्लो देख्नुहुन्छ है, यहाँ डालो नाङ्लो, त्यस्तै गरेर विशेषतः उखु, यहाँको स्थानीय उत्पादन उखु, त्यस्तै गरेर प्याजको बिरुवा, कोपी, यो पनि स्थानीय उत्पादनै हो, यहीँ फल्छ विशेषतः, यो पनि बेच्ने गरिन्छ यहाँ। र अहिले चाहिँ यो स्थानीय उत्पादनका बजारलाई पनि के भनौँ अब त्यसलाई प्रतिस्थापन गर्ने हिसाबले बाह्य बजारबाट पनि आयातित सामानहरू पनि यहाँ पाइयो। विशेष गरेर यी नाङ्लोहरू प्लास्टिकको रबरकै पाइयो है। यो माघी मेला भेट्ने क्रममा चाहिँ यहाँ एउटा पहिला प्रचलनमा रहेका हाम्रो परम्परागत बाजाहरू मादल, सारङ्गी सहितको चाहिँ गीत प्रस्तुति गरिरहेका हामीले यहाँ भेट्यौँ।